क्रिस्चियन मिडिया समिट 2024 आयोजना गर्नुहुने क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालका अध्यक्ष, यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिहरू, उपस्थिति सहकर्मी, साथसाथै मिडियाकर्मी सबैजनालाई ख्रीष्ट अभिवादन। सर्वप्रथम त म क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल, नेपाल सरकारमा दर्ता भएर यो पहिलो कार्यक्रम गर्दै गर्नुभएको लागि मेरो व्यक्तिगत तर्फबाट, राष्ट्रिय गिर्जाघर महागुठी ग्रेसियस परिषदको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछु।
त्यो केबुल हजुरले बस यसो पोका पारेर बोल्नुहोस् त। बस, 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 त्यति।
ओके। यहाँहरूको उद्देश्य, यहाँहरूको दर्शन र विगत दिनमा गर्नुभएका कामहरूको बारेमा जसरी यहाँहरूले व्यक्त गर्नुभयो, त्यो सुन्दै गर्दाखेरि साँच्चै नै परमेश्वरले एउटा असल कामको आरम्भ गरिसक्नु भएको छ जस्तो अनुभूति मैले व्यक्तिगत रूपमा गर्न पाएँ। म मण्डलीको सेवक पनि भएको कारणले गर्दा मण्डली, मिसन, मिडियाका कुरा गर्दै गर्दाखेरि मण्डली आफै पनि मिडिया हो। त्यसकारण मण्डली आफै पनि मिडिया भएको हुनाले मिडिया मण्डलीदेखि टाढा पनि छैन र मण्डली मिडियादेखि टाढा रहन पनि सक्दैन। यो दृष्टिकोणलाई हेर्दै गर्दाखेरि मण्डलीले होलिस्टिक ट्रान्सफर्मेसनको निम्ति ठुलो काम नेपालमा गर्दै आइराखेको छ। मलाई एउटा घटना याद हुन्छ। विलियम क्यारीको नाम कहिले पनि इन्डियन हिस्ट्रीमा सती प्रथा उन्मूलन गर्ने कुरामा आउँदैन, तर इन्डियामा सती प्रथाको सम्पूर्ण रूपले उन्मूलन गर्ने काम चाहिँ विलियम क्यारीले गरेका थिए। जुन दिन इन्डियन गभर्मेन्टले डिक्लेरेसन गरेको थियो, त्यो दिन विलियम क्यारीले भनेका थिए, "नो चर्च टुडे।" आज मण्डली पनि नहोस्, किनकि त्यो दिन चाहिँ आइतबार परेको थियो अनि उहाँ मिडियाकर्मी भएको कारणले गर्दा त्यो सन्देश, त्यो समाचार चाहिँ छाप्नु पर्ने थियो। यदि उहाँले छाप्न सक्नु भएन भने हजारौं सङ्ख्यामा महिलाहरू सती जानेछन्। त्यो डरले गर्दाखेरि उहाँले मण्डलीलाई पनि आफ्नो प्रिन्ट मिडियामा प्रयोग गरेर त्यो दिनको दिन प्रिन्ट मिडियालाई एकदमै सक्रिय बनाएर उहाँले इन्डिया, भारत होइन, इन्डियाभरि नै त्यो प्रिन्ट मिडियाद्वारा पठाउने काम गर्नुभयो र धेरैजनाको जीवन बचाउने काम गर्नुभयो। र यदि हामीले राम्रोसँग विचार गरेर हिस्ट्रीलाई हेर्ने हो भनेदेखि राजा राममोहन राय होइन, तर विलियम क्यारी पहिलो व्यक्ति हुनुपर्छ जसले दर्पण पत्रिकाद्वारा धेरैको जीवन बचाउने काम त्यस समयमा गर्नुभयो। त्यस कारणले पनि मलाई लाग्छ, क्रिस्चियन मिडिया चाहिँ महत्त्वपूर्ण स्थानमा आज उभिएको छ। समाजको रूपान्तरण र मण्डलीलाई अझ धेरै सहयोग गर्ने सन्दर्भमा। त्यसकारण क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालले यो भूमिका नेपालमा नेपाली मण्डलीहरूसँग रहेर गर्न सक्दछ जस्तो लाग्दछ मलाई। मिडिया चाहिँ जहिले पनि मण्डलीलाई निर्माण गर्ने काममा खडा हुनुपर्दछ। मण्डलीलाई चाहिँ सहयोगी चाहिएको छ, संरक्षक चाहिएको होइन। मण्डलीलाई संरक्षण गर्ने काम परमेश्वरले गर्नुहुन्छ, ख्रीष्ट येशू आफैले गर्नुहुन्छ। तर मण्डलीलाई सहयोगी चाहिएको छ। अनि क्रिस्चियन मिडियाहरू चाहिँ मण्डलीसँग सहयोगी भएर सहयोगी भूमिका निर्वाह गर्न जरुरत जस्तो लाग्दछ। कहिलेकाहीँ मिडियाको कुराले गर्दाखेरि मिडिया देशकै चौथो अङ्गमा भएको कारणले कहिलेकाहीँ हामी यस्तो महसुस गरेका हुन्छौँ, मिडियाले नै देश चलाउन खोजिराखेको हो कि, त्यस्तै गरिकन मिडियाले नै चलाउन खोजिराखेको हो कि, होइन? त्यसकारण मण्डलीलाई चाहिँ कसैले पनि संरक्षण गर्नु, संरक्षणको भूमिका निर्वाह गर्नु मलाई लाग्दैन त्यो आवश्यक छ भनेर। तर मिडिया चाहिँ जहिले पनि मण्डलीको सहयोगी भएर होलिस्टिक ट्रान्सफर्मेसनको लागि मिडियाले ठुलो योगदान गर्नुपर्दछ। आजको सन्दर्भमा हेर्ने भने कतिचोटि मण्डलीसँग मिडिया नपुगेको हो कि अथवा मण्डलीले कसरी मिडियासँग सहकार्य गर्नुपर्ने हो, त्यो चाहिँ त्यति राम्रोसँग तालमेल नमिलिएको हो कि जस्तो देख्दैछ।
होइन, धेरैचोटि म मिडियाकर्मी साथीहरूसँग भेट्दै गर्दाखेरि उहाँहरूसँग बहस हुन्छ, कुराकानी हुन्छ, छलफल हुन्छ। चर्चले कसरी मिडियालाई मिडिया मैत्री बन्न सक्दछ अथवा कसरी मिडियाहरू चाहिँ चर्चसँग सहकार्य गर्न सक्दछ भन्ने कुरामा कतिचोटि चर्च पनि मिडियादेखि तर्सिराखेको, डराइराखेको, अनि मिडियाले पनि हामीलाई चर्चले हेर्दै हेर्दैन, सहयोगै गर्दैन भन्ने त्यो किसिमको अनुभवहरू भइराखेको व्यक्त हुन्छ। चर्च मिडियादेखि डराउने पनि होइन, मिडिया चर्चसँग नरहेको पनि होइन, तर मिडियाले चर्चसँग सँगै रहने के कस्ता कामहरू गरिराखेको छ त आज यी दिनहरूमा र आउँदा दिनमा कस्तो कामहरू गर्न सक्छ त, त्यो कुरालाई विचार गर्नुभयो भने चर्च जहिले पनि मिडिया सँगसँगै रहन्छ, किनकि चर्चलाई मिडियाको दरकार पनि पर्छ। त्यसकारण सँगसँगै यात्रा गर्नु पर्दछ। त्यसै कारणले पनि अहिले हामीले चर्चको कुरा गर्दै गर्दा थुप्रै थुप्रै चुनौतीहरूको सामना गर्नु परिराखेको परिस्थिति हामी सबैलाई अवगत छँदैछ। ती सबै परिस्थिति भएर हामी गइराखेका छौँ। यो समयमा मलाई लाग्छ, क्रिस्चियन जर्नलिस्ट फेलोसिपले एउटा अग्रणी भूमिका निर्वाह गर्न सकोस्। जुन उद्देश्य लक्ष्य यहाँहरूले लिनुभएको छ, त्यो उद्देश्य लक्ष्य सँगसँगै हिँड्नको निम्ति चर्चलाई प्रेरित गर्न सक्नुहोस् र चर्च पनि सँगसँगै हिँड्न सकोस्। यही शुभकामना यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।